हामी दिब्यपुरी बाबा कार्यक्रममा छौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर ऋषिराम पोखरेल गुरुज्यू। स्वागत छ यहाँलाई दिब्यपुरी बाबा कार्यक्रममा।
धन्यवाद, नमस्कार नमस्कार।
यो कर्मकाण्ड अन्तर्गत विभिन्न छन्। एउटा फुल तार्ने, वारी र पारी नदीमा फुल तार्ने, अनि त्यसको चाहिँ विधिहरू कतिले मान्छेलाई चाहिँ थाहा छैन यो कसरी गर्नुपर्ने र यसको महत्त्व के हो, अलिकति सुनौ न गुरुदेव।
अब एउटा कुरा के भने यो सर्वसाधारण मानिसले गर्ने, जानेका मान्छेले गर्ने, अब राजपाट चलाउने राजाले राष्ट्रका जनताको लागि गर्ने, त्यसैले राजधर्म, व्यक्ति सामान्य व्यक्तिको धर्म, विशेष व्यक्तिको धर्म, सामान्य दिनको धर्म, विशेष दिन चाडपर्वको धर्म, धर्म भने कर्म कर्तव्यहरू चाहिँ छुट्टा छुट्टै छन्। यसैले हामीले हेर्दाखेरि सामान्य मानिसको लागि गरेको विधान र राजालाई गरेको विधानमा अलिक फरक छ। अब राजाले मार्गपाली बनाउने, मार्गपाली भन्छन् यसलाई, फुल तार्ने भने मार्गपाली, मार्ग भनेको बाटो, पाली भनेको त्यसमा पाल्याएर वारिका पार गराइदिने भने सागु जस्तै त्यो डोरी, बाव्यको डोरी भनेको छ, त्यसलाई कुश काँसमयम रज्जुम कृत भनेको छ, कुश अथवा काँसको डोरी बनाउनु भनेको छ।
ए साँगु अथवा जस्तै। हजुर हजुर,
र त्यो बनाएर त्यो चाहिँ नि रुखमा अथवा खम्बामा अड्याएर ऊ पल्लो छेउसम्म, एउटा रुखबाट पल्लो छेउसम्म अथवा एउटा खम्बाबाट अर्कोसम्म र माझमा बाटो, त्यस्तो किसिमले मार्गपाली अथवा फुल तार्ने काम गर्नु, नदीमा भए पनि तीर्थमा भए पनि गर्नु भन्ने कुरा छ।
नदी, हजुर,
बर पिपलको रुखमा भए पनि गर्ने, अरू पनि पवित्र रुखहरूमा गर्न सकिन्छ।
ए गर्न सकिन्छ।
बाटाको दायाँ बायाँ रुख लगाउने परम्परा थियो पहिलेदेखि।
ए हो,
किन त्यसो भने हिँड्ने मान्छेलाई हिँड्दाखेरि शीतल पनि होस्, अनि फेरि अर्को कुरा त्यहाँ हावा पनि रहोस्, आराम गर्ने ठाउँ पनि होस्, चौतारी पनि होस् भनेर बर पिपल बनाइदिन्थे।
हजुर
अनि दायाँ बायाँ बर, दायाँ बर, बायाँ पिपल भनेर यसरी राख्थे।
हजुर, हो, पिपल,
त्यसो गर्दाखेरि के हुन्थ्यो भने मान्छेलाई हिँड्ने बेलामा आरामसँग हिँड्न पनि पाउने, सँगसँगै आराम गर्दै जाँदा बिचमा थकाइ मार्ने ठाउँ पनि पाउने, अब फुल तार्न पनि सजिलो भयो।
हजुर,
अनि फलफुलका रुखहरू राखिदिने ठाउँ ठाउँमा बाटामा, तिनीहरूले गर्दा हिँड्ने मान्छेलाई तिर्खाएको बेलामा पानी खाने धारोको व्यवस्था गरिदिने, त्यो बाटामा यति मान्छेलाई सुविधा दिने यो काम चाहिँ हामीले मार्गपालीले पनि गर्ने। मार्गपाली भने त्यहाँ फुल तारिदिने भने माथिबाट चबर पङ्खा फुलहरू विभिन्न किसिमका हालिदिएपछि मान्छेलाई हावा लाग्दा मजाले हावा लागोस् त्यहाँ र त्यसलाई सजिलो होस्।
फुल तारे ए
त्यसमुनितिर घोडा, हात्ती, रथ, गाई बस्तु, राजाका छोरा, जनता हिँडुन् भनेर भनिन्छ। त्यसले गर्दा के हुन्छ अरे भने रोग लाग्दैन, सुख हुन्छ, शान्ति हुन्छ, आनन्द हुन्छ भनेर शास्त्रले भनेको छ।
ए अनि पितृहरू पनि तर्छन्, खोलामा तरिदियो भने भन्ने छ भन्छ नि।
अनि पितृहरूले पनि त्यस्तो खोलामा चाहिँ गरिदियो भने पितृहरूको पनि उद्धार हुन्छ।
हजुर
किनभने वायु रूपले बसेका हुन्छन्, उनीहरूलाई त्यहाँ आधार हुन्छ र यसो पानीको नजिकै आएर तीर्थसीर्थ गर्नेहरूले केही दियो अरे पितृभाग भनेर छुट्याइदियो भने तीर्थमा पुगेपछि अलिकति भए पनि तर्पण देवतालाई, पितृलाई, मनुष्यलाई दिनु भन्ने छ।
हजुर,
अब त्यो नदीको जालन तिनीहरू दिएर जानेले त्यहाँ त पाउँछ नि, त्यहाँनिर उनीहरूलाई बस्ने आड हुँदैन कहीँ नि, हुरिएर लानुपर्छ। त्यो जब त्यस्तो एउटा कहीँ मार्गपल्ली राखिदिए पितृहरूलाई त्यहाँ बसिरहेर अनि कसले दिइरहेछ त्यो खान पाइन्छ भन्ने हुन्छ। त्यसैले गर्दा एक त उनीहरूको पनि फाइदा भयो, गर्नेलाई पनि फाइदा भयो। यी धेरै कुराहरू छन्। अब यो कार्तिक शुक्ल प्रतिपदा दिनमा गर्नुपर्छ।
ए कार्तिक शुक्ल प्रतिपदा।
हजुर,
ए
कार्तिके शुक्ल पक्षेतु प्राप्ते वै प्रतिपद तिथौ भनेको छ। त्यो कार्तिक शुक्ल पक्षको प्रतिपद तिथि आओस्, त्यसमा बिहान गोवर्धन पूजा, राति बलि पूजा र दिउँसो मारोपल्ली बाँध्ने काम, गोरु पूजा पनि दिउँसै गरिन्छ बिहानै।
हजुर, ए हजुर,
यी सबै काम त्यो दिन गरिन्छ। त्यसको लागि धेरै बेर बोलिसकेँ,
गाह्रो गर्नु
बोलिरहन गाह्रो छ। त्यो पनि अब विधिको कुरा र नियमको कुरा, होम पनि छ।
यो गरेर होम पनि गर्नुपर्छ।
देवीको नाममा होम पनि गर्नुपर्छ। सप्तशती मन्त्रले गरे नि हुन्छ, अथवा दुर्गे स्मृत आरसी भित्ति अथवा रोगानुशेषा नपसी दुष्टा, यी कुनै मन्त्रले गरिदिए पनि हुन्छ।
हजुर,
हवन गर्नु पनि छ, अझ विधि विधानहरू त्यस्तो छ।
यो फुल तारिसकेपछि हवन गर्नुपर्छ।
अब त्यो चाहिँ विधि पक्ष चाहिँ फेरि विस्तारमा गरौँला।
हस् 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 हस्।
अहिले मेरो घाँटी अलिक काम।